नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दिल्लीस्थित नेपाली दूतावासमा लिम्पियाधुरा सहितको नेपालको नक्सा नराखिएको भन्दै आपत्ति जनाउनु भएको छ। ओलीले दूतावासमा टाँगिएको फोटोमा बुच्चे नक्सा राखिएको भन्दै योभन्दा राष्ट्रको गौरव र शिर निहुराउने लज्जाजनक काम अरू हुन नसक्ने बताउनु भएको हो।
हिजो मात्रै नेपालको भारत दिल्ली स्थित राजदूतावासमा टाँगिएको फोटोमा त्यहाँ नेपालको नक्सा बुच्चे नक्सा राखिया छ, चुच्चे नक्सा हटाइएको छ। योभन्दा राष्ट्रिय दलाली, योभन्दा राष्ट्रको गौरव न्याउराउने, शिर न्याउराउने, योभन्दा लज्जाजनक कुरा के हुन्छ?
ओलीले प्रधानमन्त्री देउवाको दिल्ली भ्रमणको उद्देश्यबारे पनि प्रश्न उठाउनुभयो।
मैले शेरबहादुरजीलाई अस्ति सोधेको थिएँ, किन जानुभएको हो शेरबहादुरजी दिल्ली? फर्केर आएपछि सोध्नु भएको थियो, यही राष्ट्रिय बेइमानीका लागि जानुभएको हो उहाँ दिल्ली? के का लागि जानुभएको? फर्किनभन्दा अगाडि दिल्ली दूतावासमा हाम्रो संविधानले भनेको नक्सा, हाम्रो सरकारले बनाएर संविधान संशोधन गरेर राखेको नक्सा, त्यो नक्सा झुन्ड्याएर फर्किनुहुन्छ कि हटाएर फर्किनुहुन्छ शेरबहादुरजी?
पाँच दलीय गठबन्धनको ध्यान कुर्सी, सत्ता, भ्रष्टाचारमा मात्र केन्द्रित भएको उहाँले आरोप लगाउनुभयो।
अहिलेको पाँच दलीय गठबन्धन, यो पाँच दलीय गठबन्धन सत्ताका लागि राष्ट्रियता, भौगोलिक अखण्डतासँग यत्रो सौदाबाजी गर्छ। अब बुद्धिजीवीहरूले हात बाँधेर बस्ने कि चुप लागेर बस्ने कि यसका विरुद्ध? यो कसैको अरूको व्यक्तिको पक्षमा त होइन नि, यो त राष्ट्रको पक्षमा, भौगोलिक अखण्डताको सन्दर्भमा। चुच्चे नक्सा खोइ शेरबहादुरलाई सोध्नुपर्ने, पाँच दलीय गठबन्धनका देशद्रोहीहरूलाई सोध्नुपर्ने कुरा के हो भने चुच्चे नक्सा खोइ।
उहाँले 5 वर्षे सरकार ढालेर प्रचण्ड र माधव नेपालले मुलुकमा अस्थिरता निम्त्याउन खोजेको तर्क गर्नुभयो। उहाँले मुलुकलाई सही दिशातर्फ अघि बढाउनका लागि गम्भीर भएर लाग्न बुद्धिजीवीलाई आग्रह गर्नुभयो।